हुन्छ साथीहरू, एकछिन मेरो मनको विचार प्लिज सुनिदिनु होला। दिनु भन्ने कुरा चाहिँ मानव जातिले आफ्नो धार्मिकता बचाउनु हो र वास्तविक ईश्वरले सिकाउनु भएको कुरा पनि यही नै हो, दिनु। लाग्छ सायद सबै शास्त्र, सबैको धर्मशास्त्रले दिनु भन्ने कुरा चाहिँ सिकाएकै छ। र कुरा रह्यो तपाईँको जीवनबाट कति दिँदै हुनुहुन्छ र मेरो जीवनबाट म कति दिँदैछु भन्ने कुरा हो। जसले दिन्छ उसको हात कहिले नाङ्गो हुँदैन, जसले दिन्छ उसको हात कहिले खाली हुँदैन। साथीहरू, दिनु भन्ने कुरा चाहिँ ईश्वरले सिकाउनु भएको हो, यानि कि कसैको बोझमाथि आफ्नो काँध राख्ने। मान्छेले दिँदाखेरि यति नै दिनुपर्छ भन्ने पनि छैन, उति नै दिनुपर्छ भन्ने पनि छैन, तर आफ्नो दक्ष अनुसार हाम्रो जीवनहरूबाट कति दिन्छ। यदि कसैलाई 20 रुपियाँको चाउचाउले उसको पेट भरिन्छ भने हामी त्यो 20 रुपियाँ खर्च गर्ने चाहिँ तत्पर हुन आवश्यक छ जस्तो लाग्छ मलाई। ईश्वरले सिकाउनु भएको कुरा यही नै, कसैको भार उठाउनु, काँधमाथि काँध लगाउनु। मेरो जीवनहरूमा साथीहरू, म त्यस्तो धनाढ्य मान्छे पनि होइन। म घरजम गरेर पक्कापक्की दह्रो भएर उभिएको मान्छे पनि होइन। तर जे जस्तो भए पनि यो मन चाहिँ छ मेरो। म 1000 रुपियाँको ठाउँमा म 100 दिउँला, तर दिने मन चाहिँ मेरो पक्का हो। र साथीहरू, तपाईँहरूलाई पनि आग्रह गर्छु, यो कुरा चाहिँ सत्य हो कि तपाईँले दिँदाखेरि तपाईँको हात खाली हुँदैन। तपाईँ त्यसलाई 20 दिँदै हुनुहुन्छ भने 20 दुना 40 तपाईँको हातमा आउँछ। यो कुरा विश्वास राख्नुहोस्, यो कुरा सत्य हो। एउटा यसलाई ईश्वरको आज्ञा मान्नुहोस्, तपाईँ कहिले खाली बस्नुहुन्न। हामीले ईश्वरको आज्ञा मान्ने हो भने ईश्वरको आज्ञाहरू धेरै छ, धेरै छ। रिस नगर, लोभ लालच नगर, घमण्ड नगर, सबैको शास्त्रले भन्छ। तर हामी मानिस त्योबाट टाढा हुन सकेको छैन। लु भन्नुहोस् त, कसैले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले? यो कुराहरूबाट, रिस, राग, घमण्ड, व्यभिचार आदि इत्यादि कुराबाट हामी टाढा हुन सकेको छौँ त? छैन भने तपाईँले केही मात्रामा आफ्नो धार्मिकता बचाउन दिएर नै हो साथीहरू, दिएरै हो। र एउटा कुरा याद राख्नुपर्ने हुन्छ, हामीले दिने भन्ने कुरा चाहिँ घरको आँगनमा आउँदैन। यो पनि कुरा याद राख्नुहोस्, दिने भन्ने कुरा चाहिँ घरको आँगनमा आउँदैन। तपाईँ खोजी खोजी दिनुहोस्, खोजी खोजी को कहाँ छ। अहिलेको जमानामा त होइन, फेसबुकतिर पनि अब सेवाहरू सहयोग गर्नको निम्ति त्यहाँ पोस्ट गरिराखेको हुन्छ, त्यता पनि पाइन्छ हामी होइन। कतै बाढी पीडितहरू भइराखेको हुन्छ, कोही मृगौला पीडित भइराखेको हुन्छ, कोही क्यान्सर पीडितहरू भइराखेको हुन्छ। हामीले त्यो स्क्यानिङ बारहरू पाउँछौँ हामी, त्यसबाट पनि हामी सेवा गर्न सक्छौँ। कसरी हुन्छ, हामीले चाहिँ सेवा गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो धार्मिकता बचाउन सकिन्छ केही मात्रामा। पूर्ण रूपमा त हुँदै हुँदैन, पूर्ण रूपमा त सकिँदै सकिँदैन। मानिस जातिले चाहे जुनै सुकैको धर्मावलम्बी होस्, त्यो चाहिँ सिद्ध रूपमा चाहिँ कोही मानिस ईश्वर जस्तो चाहिँ बन्न सक्दैन। केही न केही कमजोर हामी पाउन सक्छौँ हाम्रो जीवनहरूबाट। तपाईँको रिस राग, अघि पनि भने, रिस राग घमण्डहरू, हामीलाई रिस उठिहाल्छ। शास्त्रले सिकाउँछ रिस नगर भनेको छ। व्यवहार छ नि त, हामी जिउने क्रममा विभिन्न बाधा अवरोधहरू आइराखेको हुन्छ। पैसा अपुग भएको समयमा होइन, हामीलाई त आवश्यकता त अहिलेको आवश्यकता भनेको त पैसा हो। पैसा नभएको खण्डमा हामी रिसाउने गर्छौँ, तर शास्त्रले भन्छ नरिसा भन्छ, घमण्ड नगर भन्छ। शास्त्रले सिकाउँछ लोभ लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धनको प्रशस्ततामा छैन भन्छ। तर मान्छे लोभ गर्नु छोड्दैन। एउटाले दुई तला घर बनायो भने उसलाई पनि दुई तला घर बनाउनु पर्छ। घर बनाउन उसलाई लोभ लाग्दैन, तर केही कुरामा चाहिँ ऊ लोभ गरेको चाहिँ हुन्छ। सो साथीहरू, तपाईँहरू जहाँबाट हुनुहुन्छ, मेरो साथीभाइ फलोवर्सहरू हुनुहुन्छ, हामीले बुझ्न आवश्यक छ। तपाईँले 100 रुपियाँ नै दे, 1000 रुपियाँ नै दे, 2000 नै दे भन्ने पनि छैन, तर आफ्नो सकेसम्म यो हृदयबाट, खुल्ला हृदयले कति दिन सक्नुहुन्छ, 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, जति दिँदा पनि त्यो 20-30 रुपियाँले उसको पेट भरिन्छ भने सेवा गर्न आवश्यक छ, दिन आवश्यक छ साथीहरू। हुन्छ, यति भन्दै यो मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। My have good day.